आजको यस भिडियोमा हामी चाहिँ बीएससी को इन्ट्रोडक्सन, बीएससी को सिलेबस, बीएससी कोर्सको बारेमा, बीएससी को फी स्ट्रक्चर, डोनेसन, यसको प्लेसमेन्ट र फर्दर स्टडीको बारेमा सम्पूर्ण डिटेलहरू चाहिँ दिनेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल टियु नोटिस युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी नेपालमै अध्ययनरत गर्न सकिने एकदमै लोकप्रिय र भविष्यमा अपार सम्भावना बोकेको कोर्स बीएससी ब्याचलर अफ साइन्सको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछौँ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ बीएससी को इन्ट्रोडक्सन, बीएससी को सिलेबस, बीएससी कोर्सको बारेमा, बीएससी को फी स्ट्रक्चर, डोनेसन, यसको प्लेसमेन्ट र फर्दर स्टडीको बारेमा सम्पूर्ण डिटेलहरू चाहिँ दिनेछौँ। अब हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ। बीएससी भन्नाले ब्याचलर अफ साइन्स बुझिन्छ। यो स्नातक तहको कोर्स हो जुन विभिन्न विषय क्षेत्रमा जस्तै general science, bio and physical, microbiology, physics, chemistry, mathematics, zoology, botany आदि विषयमा अध्ययन गर्न गरिन्छ। नेपालका अधिकांश विश्वविद्यालय तथा क्याम्पसहरूले यो कोर्स सञ्चालन गर्दै आएका छन्। अब हामी चाहिँ भर्नाको योग्यताको बारेमा कुरा गर्नेछौँ, एलिजिबिलिटीको बारेमा कुरा गर्नेछौँ। बीएससी अध्ययनरत गर्न चाहने विद्यार्थीहरूले प्लस टूमा बायोलोजी वा फिजिकल ग्रुपमा कम्तीमा 2.0 GPA, 2 GPA वा 50% ल्याएको हुनुपर्दछ। विश्वविद्यालयहरूले इन्ट्रान्स पनि लिन्छन् भन्ने केही प्रत्यक्ष मेरिट बेसमा चाहिँ एडमिसन लिन्छन्, तर हाम्रो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीले चाहिँ इन्ट्रान्स लिन्छन्। र कुनै पनि डिप्लोमाबाट तपाईँ चाहिँ डिप्लोमा पढ्नु भएको छ भने तपाईँ बीएससी कोर्सको लागि एलिजिबल हुनुहुन्न। You can't apply for BSc course if you pass diploma.